नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। नेकपा एमाले प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको पार्टीको स्थायी समिति बैठकले अन्य प्रदेशमा जस्तै 2 नम्बरमा पनि पहिलो शक्ति बन्ने उद्देश्य सहित नेता कार्यकर्ता परिचालन गर्ने निर्णय गरेको हो। पार्टीका शीर्ष नेताहरूले यसअघि गरेको 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लाको भ्रमणपछि एमाले पार्टी संगठन अझै बलियो रहेको र असोज 2 गतेको निर्वाचनमा समेत 1 नम्बर पार्टी बन्न सफल बन्न सक्ने निष्कर्ष निकालेका थिए। यस्तै एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गर्ने जिम्मेवारी उपाध्यक्ष वामदेव गौतमलाई दिएको छ। आगामी मंगिर 10 गते एकै चरणमा हुने चुनावका लागि निर्वाचन आयोगले आगामी भदौ 11 गतेभित्र दल दर्ता गर्न भनेको छ। आयोगले तोकेको समय सीमाभित्रै दल दर्ता हुने एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। संसदबाट स्वीकृत भएको संविधान दोस्रो संशोधन विधेयकलाई प्रमुख मुद्दा बनाउँदै राष्ट्रिय जनता पार्टी राजपा नेपाल स्थानीय तह तेस्रो चरणको निर्वाचनमा सहभागी हुने भएको छ। राजधानीको बबर महल स्थित पार्टी केन्द्रीय कार्यालयमा 2 दिनसम्म बसेको पदाधिकारी बैठकले चुनावमा सहभागी हुने निर्णय गरेको महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। राजपाले समेत सहभागी गराउन भन्दै सरकारले 2 नम्बर प्रदेशमा निर्वाचन बारम्बार सार्दै आएको थियो। संविधान संशोधन लगायत माग सम्बोधन नभएको भन्दै राजपाले पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन बहिष्कार गरेको थियो। संविधान संशोधन विधेयक व्यवस्थापिका संसदबाट अस्वीकृत भए पनि राजपाले सोही विषयलाई प्रमुख मुद्दा बनाउँदै निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। राजपाको आधार क्षेत्र मानिएको प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा आगामी असोज 2 गते निर्वाचन हुँदैछ। त्रिवी शिक्षण अस्पतालमा 9 दिनदेखि उपचाररत प्राध्यापक डाक्टर गोविन्द केसी आज डिस्चार्ज हुनुभएको छ। गत साउन 31 गते 23 दिन लामो अनसन स्थगित गरे लगतै डाक्टर केसी उपचारका लागि अस्पताल भर्ना हुनुभएको थियो। डाक्टर केसी भोलिदेखि बाढी प्रभावित जिल्ला सप्तरीमा उपचारमा खटिनुहुने भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै डाक्टर केसीले सप्तरीको कञ्चनपुरमा 3 दिनसम्म बाढी पीडितको उपचारमा संलग्न रहने बताउनुभयो। आफ्ना मागप्रति सरकार अझै पनि संवेदनशील नरहेको भन्दै उहाँले काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बोधन खारेज तथा अन्य माग सम्बोधन गर्न एक हप्ताको अल्टिमेटम दिने बताउनुभयो। सरकारले दिएको अल्टिमेटममा पनि माग पूरा नभए पुनः सत्याग्रह सुरु गर्ने डाक्टर केसीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अविरल वर्षाका कारण अवरुद्ध बनेको सिन्धुपाल्चोक स्थित मेलम्ची सडक खण्ड अझै खुल्न सकेको छैन। गैराती 2:30 बजेतिर झरेको ढिस्कोले सडक खण्ड पुरेको थियो। पहिरोले ढलेको रुखले दुईवटा घरमा क्षति पुगेको छ। 30 मिटर वरिपरिसम्म फैलिएको पहिरोले प्रमुख सडक खण्डको यातायात ठप्प बनेको छ। एक्साभेटरको प्रयोग गरी अहिले पहिरो पन्छाउने काम भइरहेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। पहिरो धेरै झरेकाले पहिरो पन्छाउन 2 दिन लाग्न सक्ने प्रहरी निरीक्षक नवराज ढुङ्गानाले बताउनुभयो। प्रमुख सडक ठप्प भएपछि यात्रु र बिरामी बीच बाटोमै अलपत्र परेका छन्। यस्तै मेलम्ची बजारमा खसेको पहिरोका कारण बस्ती जोखिममा परेको छ। व्यापारिक केन्द्रको रूपमा रहेको मेलम्ची बजारको माथिल्लो भेग पहिरोको जोखिममा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नेपाल काठमाडौँमा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत लीग चरणको अन्तिम खेलमा आज भारतसँग 2-1 गोल अन्तरमा पराजित भएपछि नेपाल उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। सेमी फाइनलमा नेपालले समूह ए को विजेता बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूह बी को विजेता बनेको भारतले सेमी फाइनलमा भुटानलाई प्रतिद्वन्द्वी पाएको छ। हौस् त यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।